जोकरकै बुढी, विपनामा पनि जोकरकै बुढी देख्छु, तनमा पनि जोकरकै बुढी, मनमा पनि जोकरकै बुढी। मेरो काँक्रो चोरको श्रीमतीलाई नपट्याइ त म कहाँ छोड्छु? आइज बाबु, आइज बाबु, आइज बाबु, आइज बाबु, आइज बाबु, आइज। केटी पट्याउने पनि एउटा कला हो, जो पायो उइसो हुँदैन। जुन मसँग छ, बरु भन्न तँलाई कुन केटी चाहियो, म मिलाइदिन सक्छु।
ओहो तुरुबा, सुसेल चाहिँ कतातिर हिँड्नु भएको नि?
धारे बिरालोले बाटो काटेपछि खत्तम भइगयो नि, कत्रो साइतमा हिँडेको खत्तम भयो।
कसलाई धारे बिरालो भनेको टुरुबा?
को छ र यहाँ? शुभ साइतमा हिँडेको अशुभ भइगयो नि।
थाहा छ, थाहा छ कहाँ जान्ला भन्ने कुरा त। कुन चाहिँ केटीले बोलायो होला अनि बुढेसकालमा पैसा लगाएपछि यस्तै हो, कुन दिन झिरिक्क हुन्छ अनि।
छाड छाड, मेरो बाटो छाड, म जान्छु।
आहा, कति राम्रो रातो पारेर पर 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 बुढीले भुटेको मासु चिउरा ट्याक्क घाममा बसेर मजाले खाइन्छ अब। आहा, ल हत्तेरी, ठ्याक्कै मुखमा पानी आइसकेको छ। टेलिफोन आएर बितायो मलाई त। कसले गर्छ यस्तो बेलामा फोन?
आहा, मासु चिउरा, आफू त पुजारी मान्छे, नखाउँ भने पनि मुखमा पानी आइसक्यो। यही हो मौका, कपाकप खाइहालौँ।
कस्तो ताइ न तुइसँग चाहिँ टेलिफोन। अरे होइन, यहाँ मासु चिउरा त टन्नै थियो त, कसले खाएर चाहिँ नि कुन चाहिँ डाकाले मलाई धोका दियो हो? कस्तो राम्रो आफ्नो बुढीले पर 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 भुटेको मासु ल अब भो त।
होइन मामा, किन बरबरा भने?
के को बरबराउनु, तिम्री माइतीले रातो हुने गरी भुटेर लु खाजा खानु बुढा भनेर घाममा बसेर माइतीले पकाएको यो मासु र चिउरा खाने भनेर राखेँ। आउँदा आउँदै टेलिफोन आयो, ठ्याक्क भित्र गएर टेलिफोन बोलेर आउँदाखेरि एक पिस मासु बाँकी राखेर बाँकी सबै मासु चिउरा खाएछ। कुन चाहिँ डाकाले हो? होइन को त तिमीले आएर खाएर गयो त होइन भान्जा?
राम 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 मामा, मासु देख्दा 3 कोस पर भाग्ने मान्छे म। हजुरले म माथि यति ठुलो आरोप लाउँदा हजुरलाई पाप लाग्छ मामा।
हत्तेरिका, नरिसाउन भान्जा, मैले तिमीलाई भनेको होइन के। अब कुन चाहिँ डाकाले खाएछ भनेको। कति राम्रो थियो मासु, पर पर रातो तिम्रै माइजूले भुटेको, मुखबाटै पानी तप तप चप्ने खालको। अब त्यही बेलामा फोन आएर भित्र छिरे, कुन चाहिँ डाकाले उडाइदिइहालेछ। त्यसलाई त भान्जा पखाला लागेर चाहिँ दिनभरि बाथरुममै त्यसको बास होस्। अब हेर, जुठा भाँडा लिएर भित्र छिर्नु परेन, कस्तो बेर लाग्यो।
मामाले यसरी पखालै लागोस् भने त नसरापे भए नि हुन्थ्यो। नाति दुई चौटा मासु खाएको हो, फेरि कसले खायो भान्जा।
ओहो राजा साहेब, कता हिँडेको? रिसाएको हो? बोल न, किन नबोलेको?
तिमीसँग म बोल्दिनँ के। अस्ति तिमीले सिकाएर मैले गाला कस्तो गरेर खाएँ नि कल्पनाको झापु।
ए सिधै गएर I love you भन्यो होला अनि झापु खाइहाल्छ नि। केटी पकाउन जान्नु पर्यो नि। नामको मात्रै राजा भएर हुँदैन के, कामको पनि राजा हुनुपर्छ। यता आऊ न, म तिमीलाई एउटा काम आऊ न, म सिकाइदिन्छु।
आउँदिनँ।
आऊ न, आऊ न के, म सिकाइदिन्छु के तिमीलाई।
फेरि झापु खाने तरिका त होइन नि।
होइन, ल आऊ।
साँच्चै नि?
साँच्चै हो, ल।
ल, ले पनि, ले पनि।
ल, मैले भन्ने काम भनिसकेँ, बाँकी तिम्रो इच्छा है। ल म गएँ, बाई।
बाई। के गरौँ, के गरौँ, के गरौँ? मलपुलले त सही कुरा भन्यो नि, अब राजा बन्छु।
ओ राजा साहिबा, के पारा हो यो? साइडमा मान्छे अनि छाता पनि ओढाइदिनु पर्ने?
राजा साहिब होइन, राजा हजुर भन्नुपर्छ, होइन केटा?
ओ राजा साहिबा, खुस्को कि के हो?
मेरो खुस्के होइन नि, तिम्रो खुस्केको होइन त? अनि जाऊ एक गिलास पानी लिएर आऊ। ल के टल्ल परेर बसेको, जाऊ एक गिलास पानी लिएर आऊ। राजा साहेबलाई पानी छानिदिनु, खुरुक्क गइहाल।
त्यो रानी साहबलाई त्यति साह्रो त भन्नु नहुने हो।
राजा भनेको राजा हो, कुरा बुझिस्? राजा भनेको गुड, राजा भनेको राजा हो, त्यसैले चुप, राजाले जे बोल्छ त्यो हुन्छ, कुरा बुझ्यौ?
राजा हो।
लिस्योस् राजा साहिबा।
के अरे खुट्टा मिच,
के रे? तिम्रो खुट्टा मैले मिच्ने?
फेरि भन् त, खुट्टा मिच भने सुनेनौ?
सक्दिनँ म त। एक सक्दिनँ, दुई सक्दिनँ, तिनै सक्दिनँ, सक्दिनँ सक्दिनँ सक्दिनँ। तिमीले भनेर हुन्छ?
हाम्रो मिटिङ कति बेला?
अब टाइम हुन लाग्यो।
टाइम हुन लाग्यो, जाउँ। बेलुका मैले जानेको छु नि, बेलुका जानेको छु के के गर्छु भने, अहिले मिटिङ भएर मात्रै आइज केटा, आइज आइज।
यो मान्छे त त्यस्तो थिएन, आज यसलाई के भएछ? उल्टै मलाई थर्काउन थाल्यो त। पहिला त्यस्तो सोझो भएर म आफैलाई छाता ओढाएर हिँड्ने मान्छे छाता ओढाउने मान्छे धरिराखेको छ। होइन, पागल भयो क्या मेरो बुढो?